नमस्कार, विश्वकप विशेष पोडकास्टमा यहाँहरू सबैलाई स्वागत छ। म सीताराम कोइराला, मेरो सहकर्मी हुनुहुन्छ प्रेम ढकाल साथमा। र फिफा विश्वकप 2026 का अहिलेसम्म अन्तिम 32 का खेलहरू सकिसकेका छन् र अन्तिम 16को खेल पनि सुरु भइसकेको छ। दुईवटा खेल त भइ नै सकेको छ। यी विषयमा हामी कुराकानी गर्न, यो विषयमा छलफल गर्न उपस्थित भएका छौँ। प्रेमजी, आजको कुराकानीको सुरुवात चाहिँ आजै यो पहिलो म्याच भएको थियो राउन्ड अफ 16को, त्यहीबाट गरौँ। पहिलो म्याच पाराग्वे र फ्रान्सको विषयमा हामी कुरा, त्योभन्दा पहिला अर्को म्याच भएको थियो। अहिले चाहिँ सुरु चाहिँ त्यो खेलबाट गरौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Paraguay र फ्रान्सको म्याच अमेरिकाको फिलाडेल्फियामा भएको थियो। त्यो खेलमा एकदमै खेलभन्दा नि खेल बाहिरको कुराले अहिले चर्चा पाइरहेको छ। खेल त सबैले हेर्नुभयो होला। त्यही विषयमा हामी कुराकानी त्यहीबाट सुरुवात गर्न चाहन्छु। त्यहाँको गर्मी एकदमै अत्याधिक थियो, 32 डिग्रीसम्म पुगेको थियो होइन। यो चाहिँ एकदम अत्याधिकै गर्मी भएको भनेर भनिन्छ। त्योभन्दा ठुलो गर्मी चाहिँ खेलको रणनीतिलाई लिएर भएको छ। 24 मिनटसम्म चाहिँ फ्रान्सले कुनै आक्रमण गर्न सकेन। फ्रान्सका चाहिँ एम्बापेलाई, डेम्बेलेलाई चाहिँ पाराग्वेका डिफेन्डरहरूले खुलेर खेल्न दिएका थिएनन्। र सेकेन्ड हाफमा चाहिँ जुन डिडियरले जुन आफ्नो चेन्ज गरे, खेलाडीहरू चेन्ज गरे, उनले चाहिँ पेनाल्टी जितेपछि चाहिँ एम्बापेले गोल गरे। त्यही गोलको आधारमा फ्रान्सले अघि बढेको छ। र फ्रान्सलाई चाहिँ रोक्नको लागि पाराग्वेले विभिन्न रणनीति अप्नाएको देखिन्छ। ट्याकलहरू गर्नेदेखि लिएर फल गर्नेदेखि लिएर उनीहरूलाई उस्काउने, उनीहरूलाई चाहिँ बिच्क्याउने कामहरू चाहिँ त्यहाँ भएको भनेर विश्लेषकहरूले भनिराखेका छन्। र त्यसमा चाहिँ थिएरी हेनरीले त यो एकदमै नराम्रो काम भएको भनेका छन्। र अरूले त रेड कार्डै दिन पर्नेसम्मको स्थिति त्यहाँ देखिएको भनेका छन्। कतिपय खेलाडीहरूले पेनाल्टी हान्ने ठाउँमा गएर त्यो बिगारेको जस्तो देखिरहेको देखिन्थ्यो। अनि एम्बापेलाई पछाडिबाट हान्ने, उनलाई बिच्क्याउने काम भएको देखिन्छ। यो खेल चाहिँ तपाईँले कसरी हेर्नुभयो? यो फ्रान्सलाई रोक्नको लागि चाहिँ अर्कै रणनीति अप्नाएको जस्तो देखिन्छ नि है पाराग्वेले।
हजुर, फ्रान्स चाहिँ यति बलियो छ कि होइन, फ्रान्ससँग चाहिँ खुलेर खेल्न सक्ने भनेको सायद यो प्रतियोगितामा स्पेन मात्रै छ जस्तो लाग्छ। अरू सबै टोलीले चाहिँ अलिअलि फ्रान्सको एट्याकिङ जुन थ्रेट छ त्यसलाई न्युट्रलाइज गर्नलाई अलिअलि डिफेन्सिभ खेल्नै पर्छ होला। र पाराग्वे फेरि आफू चाहिँ डिफेन्सिभै खेल्दै आएको ग्रुप समूह चरणमा नै हामीहरूले अगाडि कुरा गऱ्यौँ होइन। जर्मनीसँग पनि त्यस्तै खेलेर अलिकति रेफ्री डिसिजनले फेभर गरेर त्यसरी पुग्यो होइन। अब फ्रान्सलाई रोक्नलाई डिफेन्सिभै खेल्नुपर्ने अनि पाराग्वेको पनि आफ्नो स्ट्रेन्थ भनेको डिफेन्सिभै भएकोले गर्दा त्यो एक्सपेक्टेडै थियो त्यस्तो भनेर होइन। तर उनीहरूले चाहिँ अलिक धेर खेल्यो त्यो डिफेन्सिभ जति खेल्ने हो। अनि यसमा चाहिँ म रेफ्रीको अलिकति कमजोरी देख्छु उज्बेकिस्तानका।
रेफ्रीलाई पनि अलिकति गल्ती देखाएर जुन फिजिकल खेलिराखेको ठाउँ उनले खासै चाहिँ कार्डहरू प्रयोग गरेको देखिएन।
हजुर हजुर, यहाँनिर हामीहरूले के भने दुईवटा पार्टमा, एउटा रेफ्रीको अलिअलि कमजोरी पनि भयो र पाराग्वेको ट्याक्टिकल ऊ पनि ब्रिलियन्स पनि उ गर्नुपर्छ। त्यो पाराग्वेले चाहिँ कसरी खेलिरहेको थियो भने अफ the बल फल गर्ने होइन, अफ the बल फल पनि यस्तो गर्ने कि त्यो रेड कार्ड चाहिँ दिनै नमिल्ने खालको कि। अनि भिएआरले चाहिँ तपाईँको पेनल्टी, गोल, रेड कार्ड मात्रै हेर्न पाउँछ, येल्लो कार्ड त हेर्न पाउँदैन। अनि उनीहरूले छुस्छ अफ the बल, अब रेफ्री फलसँग गइरहेको हुन्छ, अफ the बल छुस्छ अलिकति छोइदिने उ गर्ने हो, त्यसरी खेल्ने। अनि अर्को
त्यो त के अरे एम्बापेलाई त धेरै जिस्काएको जस्तो देखिन्थ्यो होइन। एम्बापेलाई त खेलाडीहरूले त्यहाँ छोएको, अनावश्यक रूपमा धकेलेको देखिन्छ।
हजुर
त्यही भएर चाहिँ अब खेल सकिसकेपछि एम्बापेले चाहिँ वर्ल्ड कपै जितेको जस्तो खुसियाली मनाएको जस्तो देखिन्थ्यो नि।
हजुर, त्यो चाहिँ उनीहरूलाई अलिक रिस उठाउनलाई पनि गरेको होला उनले होइन। अनि मैले ट्याक्टिकल फलको कुरा गर्दै एउटा त रेफ्रीले नदेख्ने ठाउँमा गरिरहेको थियो फल, अनि अब देख्ने गरी पनि गरेको फलमा चाहिँ रेफ्रीले कतिपय उयोहरू कार्ड दिने, येल्लो कार्ड, रेडै कार्ड दिने खालको त थिएन होइन, येल्लो कार्ड दिनुपर्ने खालको फलमा दिएन। अनि अर्को कुरा के भने फुटबलमा के हुन्छ भने तपाईँको फल चाहिँ ट्याक्टिकल फल भनेको चाहिँ बल तपाईँको अगाडि लाँदैछ, त्यो छ्यास तानेर उ गरेर त्यसलाई रोकिदिने कि, त्यस्तो चाहिँ धेरैवटा गर्यो उसले पाराग्वेले।
यस्तोमा त रेफ्रीले चाहिँ त्यो बल खेल त उसले नियन्त्रण लिनुपर्ने हो नि।
येल्लो कार्ड दिन्छ जेनरली, जस्तो तपाईँको।
अब धेरै चाहिँ फिजिकल गेम भइरहेपछि त गेमको ब्युटी पनि देखिँदैन।
हजुर हजुर हजुर
गेमभन्दा फिजिकल, बलभन्दा फिजिकल बढी गएपछि त त्यो रिस रागमा झगडामा केन्द्रित हुन्छ नि। त्यो चाहिँ नियन्त्रण त रेफ्रीले गर्नुपर्ने देखिन्छ नि।
हजुर, गर्न सकेन। र मलाई लाग्छ अब उज्बेकिस्तान अलिक सानै हो, त्यहाँको लिगहरू राम्रो अरूको जस्तो राम्रो छैन, सायद यी रेफ्रीले अगाडिका म्याचहरू खेलाउन पाउँदैन जस्तो लाग्छ होइन। तर प्याराग्वेको ट्याक्टिकल त्यही मैले भनेको छु, उनीहरू यति ऊ भएर फोकस भएर खेलिरहेको थियो होइन, यो चाहिँ फ्रान्सलाई चाहिँ जसरी पनि हामीले हाल उ गर्न सक्दैनौँ, हराउनु पर्छ।
यहाँभन्दा अगाडिको विश्लेषण पनि त्यस्तै देखिन्थेन, फ्रान्सलाई चाहिँ अब कसैले रोक्न सक्दैन होइन, रोक्ने नै हो भने चाहिँ स्पेन र अर्जेन्टिनाको पनि कुरा, किन अर्जेन्टिना पनि कुरा थियो।
हजुर
अब अर्जेन्टिनाको म्याच पनि राम्रो थियो, तर विश्लेषण चाहिँ मास्चिरानोले गरेको थिएन होइन, उसले आफ्नो टोली भएको कारणले त्यस्तो भनेको होला, उसलाई रोक्न सक्ने तपाईँले भने जस्तै स्पेनै देखिन्थ्यो, उसलाई चाहिँ उसको लागि खुलेर खेल्न नदिने एउटा मात्रै रणनीति जस्तो देखिन्छ, उसको एट्याकिङ चाहिँ धेरै राम्रो
हजुर हजुर, होइन, आफ्नो नेचुरल गेम खेलेर मलाई लाग्छ अर्जेन्टिनाले पनि डिफेन्सिभ खेल्नै पर्छ फ्रान्सलाई रोक्नलाई। त्यो धेरै पछाडि उहाँ उनीहरूको त फाइनलमा मात्रै पर्छ होइन, त्योभन्दा अगाडि चाहिँ सेमी फाइनलमा स्पेन पुग्यो भने स्पेनले चाहिँ नेचुरल गेम खेलेर रोक्ला होइन, उनीहरूको मिडफिल्ड एकदमै स्ट्रङ छ, अरूले रोक्न सक्दैन होइन। तर कस्तो भने हिजोको उसमा पाराग्वेले त्यति राम्रो खेल्दा खेल्दै पनि एउटा ऊ चाहिँ उनीहरूलाई हार्ने चाहिँ जुन त्यो पेनल्टी ऊ थियो, त्यत्रो दिमाग लगाएर रेफ्रीले नदेख्ने गरी पछाडि रेफ्रीको आँखा पछाडि फल हान्ने त्यसरी खेल्दै थियो। पेनल्टी चाहिँ एकदमै सिल्ली फल गर्यो कि त्यो तपाईँले हेर्नुभयो भने डिजायरी डियो चाहिँ डिबक्सभित्र छिरेको छ होइन, हत्तपत्त डिबक्समा छिर्न पनि दिन्न थियो, अगाडि छिर्यो होइन। अनि उसलाई डिफेन्डरले घेरेर त्यो ऊ चाहिँ पोस्टतिर जानै सकेको थिएन कि, आफ्नो पोस्टतिर फर्किराखेको थियो क्या, उसले बल लिएर उता जानु अब त्यो हजुर, अब त्यो पोलको अपोजिट साइडतिर गइराखेको बेला फल हान्यो क्या, उनीहरूलाई चाहिँ रेफ्रीले अब खासै डिसिजन दिएको छैन भनेर सोचेर गरेको हो कि के हो होइन।
घुमिरहेको थियो।
त्यो पेनल्टी चाहिँ उनीहरूले सिल्ली पेनल्टी कन्सिड गरेको, जति उनीहरूले ट्याक्टिकल्ली खेलेको थियो, जति दिमाग लाएर खेलेको थियो त्यो अनुसार चाहिँ उनीहरूले पेनल्टी चाहिँ यतातिर गोल पोस्ट होइन, गोल पोस्टको विपरीततिर गइराखेको उसलाई फल हान्नु जरुरी नै थिएन, त्यो फल हानेर अनि गर्यो। तर अब जित्नलाई त त्यो गेम त फ्रान्सले नै जित्नुपर्ने गेम थियो हिजो।
अब ठुला टोलीहरूले चाहिँ एकदमै आफ्नो नराम्रो खेल नराम्रो दिनमा पनि खेल जित्न सक्छन् भनेको उनीहरूको एक्सपिरियन्सले म्याटर गर्ने कुरा हो, त्यही देखियो होइन। अब पाराग्वेसँग चाहिँ पाराग्वेले एकदमै आफ्नो रणनीति चाहिँ फ्रान्सलाई जसरी हुन्छ रोक्ने लाए पनि उसको एक्सपिरियन्स त्यो थियो, तर पनि फ्रान्सले त एकदमै कुल भएर खेलेको जस्तो त देखिन्थ्यो।
हजुर, पेनल्टीमा जाने जित्ने अब त्यो। हजुर हजुर, त्यो चाहिँ उनीहरू चाहिँ प्रोभोक गर्दाखेरि नै अघि तपाईँले भने जस्तो एकदमै प्रोभोक गर्न खोजिरहेको थियो, विशेष गरी एम्बापेलाई होइन। हामीहरूले 2006को फाइनल हेऱ्यो भने जिदानले हेडबट गरेको थिए होइन माटेराजीलाई, हो त्यसरी नै प्रोभोक गरेर उनले रेड कार्ड खान्छन् कि यो गर्छन् कि भनेर त्यसरी प्रोभोक गरेको थियो, उनीहरूले चाहिँ त्यो चाहिँ नियन्त्रण गरेको थियो फ्रान्सले।
हो, त्यो गेममा त सबै कुराहरू त हामीले देखिँदैन, तर हामीले पनि विश्लेषणहरू बाहिर अरूले भनेको कुराहरू पढ्ने हो। त्यही भएर एम्बापेलाई पनि मान्छेहरूले त्यो गाली गरिराखेको छन्, तर खासमा चाहिँ एम्बापेलाई चाहिँ उनीहरूले धेरै चाहिँ फिजिकल गरेको कारणले एम्बापे केही रिसाएको हुनसक्छ। मान्छेहरूले कतिपयले मैले सोसियल मिडियातिर एम्बापेलाई गाली गरेको पनि देखेको छु, तर एम्बापे माथि नै बढी भएको जस्तो लाग्छ मलाई यो चाहिँ।
होइन, सोसल मिडियाको त उहाँ अनेक थरी कुराहरू छन्, गर्छन् होइन, आफ्नो बायसहरू देखिन्छ। तर हिजो कुल भएरै खेलेको एम्बापेले त्यत्रो प्रोभोक गर्दाखेरि पनि फ्रान्सले चाहिँ कन्ट्रोलै गर्यो होइन। अब त्यहाँ कार्ड खाएको भए क्वार्टर फाइनलमा सेमी फाइनलमा मिस भयो भने त गाह्रो हुन्छ नि त, कोही पनि इन्जर्ड पनि भएन, सबैजनाले एउटा मात्रै कार्ड पायो ओलिसेले। अब ओलिसे फल हान्ने खेलाडी होइनन्, उनलाई प्रोभोक गरेकोले कार्ड पाए, तर त्यो कार्डले पनि खासै हुन्न क्वार्टर फाइनलमा।
अब फ्रान्सको चाहिँ अग्रपन्थी एकदमै राम्रो छ, हामीले कुरा गरिरहेको छ, यो हामीले मात्र होइन संसारले कुरा गरिरहेको छ। फ्रान्सलाई रोक्नै नसक्ने तिनवटा अग्रपङ्क्तिका खेलाडीहरू छन्, डेम्बेले, ओलिसे अनि त्यसपछि एम्बापे छन्। अब त्यसलाई रोक्न सक्ने टोली आएको जस्तो देखिन्छ, किनकि पोहोर अघिल्लो साल पनि सेमी फाइनलसम्म पुगेको टोलीले चाहिँ क्यानाडालाई सहायकलाई पराजित गरेर मोरक्को फ्रान्ससँग लास्ट एटमा भिड्ने पक्का नै भइसकेको छ। अघिल्लो सिजन पनि ऊ सेमी फाइनलसम्म पुगेको थियो होइन। त्यति बेला चाहिँ अब अन्डरडग टोलीको रूपमा चाहिँ हेरिने गरिन्थ्यो होइन। अब ऊ अन्डरडग टोली रहेन, ऊ अब अफ्रिकाकै सबैभन्दा बलियो र यो वर्ल्ड कपकै दावेदार, हामीले कुरा पनि गरेको थियो, दावेदार टोलीको रूपमा देखिएको छ। अब फ्रान्सलाई चाहिँ यो पाराग्वेभन्दा पनि कडा चुनौती त मोरक्को नै देखिन्छ नि होइन।
हजुर हजुर, पाराग्वेभन्दा एकदमै राम्रो छ मोरक्को, उनीहरूको हरेक पोजिसनमा राम्रो खेलाडी छन्। तर यहाँनिर अलिकति चाहिँ फ्रान्सलाई लक्की ब्रेक पायो कि जस्तो लाग्छ मलाई। 22औँ मिनटमा फ्रान्सको मोरक्कोको स्ट्राइकर साइबरी चाहिँ घाइते भएर बाहिर गयो होइन। त्यो मसल इन्जुरी हो कि अब प्रिकसनको लागि मात्रै हो?
त्यसको अपडेट त अहिलेसम्म आइसकेको छ। जे भए पनि उनको मेन स्ट्राइकर अब हुन्छन् वा हुँदैन त्यो दोधारकै कुरा छ।
आएको हजुर हजुर, त्यो इन्जुरी हो भने चाहिँ मसल इन्जुरी चाहिँ त्यति छिटो रिकभर हुन्न, प्रिकसन मात्रै हो।
भर्खरै
अब चाहिँ सिरियस इन्जुरी हुनसक्छ, पछि चाहिन सक्छ, क्यानाडा रिलेटिभली कमजोर टिम हो भनेर प्रिकसनको लागि निकालेको हो भने त केही छैन। तर फ्रान्ससँग चाहिँ आफ्नो चाहिँ प्रमुख हतियार नभएर खेल्दाखेरि चाहिँ मोरक्कोलाई गाह्रो पर्छ होला। उनको ठाउँमा आएर खेलेका रहिमीले गोल हाने होइन लास्टमा। तर अब साइबरी भनेको यसपालि बायर्न म्युनिकमा यो प्रतियोगिताकै हो त, हजुर, बायर्न म्युनिकमा खेल्न जाने स्ट्राइकर र युएमा खेलिराखेको स्ट्राइकरको त उनी हुन्न।
भर्खर आबद्ध भएको छ।
अनि फेरि अर्को कुरा चाहिँ फ्रान्स चाहिँ एकदमै बलियो छ, अनि बलियो टोलीसँग चाहिँ तपाईँले धेरैवटा चान्स पाउनुहुन्न कि, एउटा पाएको चान्समा चाहिँ कन्भर्ट गर्नुपर्छ, एउटा दुइटा पाएकोमा गर्नुपर्छ।
यो वर्ल्ड कपमा मोरक्को मिडफिल्डर, एट्याकिङ मिडफिल्डर डियाजले एकदमै राम्रो खेलिरहेको छ। अहिले फिफाको मैले उनको इन्टरभ्यू पनि पढिरहेको थिएँ, उसले 4वटा एसिस्ट गरिसकेका छन् अहिलेसम्म वर्ल्ड कपमा।
हजुर,
उनको अफ्रिकन खेलाडीहरूमध्ये उनी एकदमै अगाडि एसिस्ट गर्नेमा उनी एकदमै आएको छ। स्पेनमा जन्मेको र रियल म्याड्रिडबाट चाहिँ एकदमै खेलिराखेको खेलाडी उनी। अब यो साइबरीको ठाउँमा चाहिँ उनले चाहिँ अगाडिका एट्याकरहरूलाई चाहिँ कतिको उनले चाहिँ पुसअप गर्नलाई उनको चाहिँ अब मेन प्लेयर चाहिँ उनी हुने सम्भावना कतिको देखिन्छ, यो त्यही देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई के लाग्छ यो फ्रान्ससँग?
होइन, हामीहरू प्रतियोगिता सुरु हुँदाखेरि पनि डियाजको कुरा गरेको थियौँ होइन, उनी मेन प्लेयरै हुन् मोरक्को। तर के हो भने उनी मोर प्ले मेकर हुन् होइन। प्ले मेकरले उनले बल तपाईँले भनिहाल्नुभयो एसिस्ट 4वटा भनेर, उनीभन्दा धेरै चाहिँ ओलिसेको 5वटा भइसकेको छ कि यही प्रतियोगितामा। हिजो उनले एसिस्ट नगर्दा पनि 5वटा।
अब ओलिजे भर्सेस डियाज हुन्छ जस्तो छ होइन त?
हजुर, त्यहाँ धेरैवटा म्याचअपहरू हुनसक्छ।
हजुर,
अनि अब साइबरी नभएको चाहिँ फ्रान्सको लागि ठुलो प्लस हो जस्तो लाग्छ। अब मोरक्कोले पनि
यद्यपि हुन पनि सक्छन्, अपडेट त आइसकेको छैन होइन।
हजुर गाह्रो देखिन्छ। अब उनले इन्जुरी हो भने चाहिँ, सानै इन्जुरी हो भने पनि 3 दिनमा चाहिँ तपाईँ फिट भएर आएर फुल उसमा खेल्न सक्ने सम्भावना चाहिँ कम देखिन्छ होइन। अनि अब मोरक्को पनि ट्याक्टिकल्ली डिफेन्सिभ खेल्न सक्छ होइन, डिफेन्डरहरू उनीहरूको राम्रो छ। त्यो फुटबलमा डार्क आर्ट भन्छ, त्यो डार्क आर्टहरू मोरक्कोलाई पनि थाहा छ, त्यो फल खेल्ने उ गर्ने, ट्याक्टिकल फल खेल्ने उ गर्ने सबै छ होइन। अनि उनीहरूले रोक्न सक्छ। जस्तो एम्बापेलाई चाहिँ मेन मार्क गर्न सक्ने पेस भएको चाहिँ वर्ल्डमा एक दुईवटा खेलाडी छन् भने डिफेन्डरमा, जस्तो पोर्चुगलको नुनो मेन्डेज, हकिमीहरू नै हुन्। जस्तो अब पहिले पहिले त एम्बापेलाई विङमा खेलाउँदाखेरि त एउटै साइड पर्थ्यो, अहिले एम्बापेलाई मोर सेन्ट्रली खेलाइरहेको छ स्ट्राइकर होइन। तर पनि एम्बापेलाई मेन टु मेन मार्किङ गरेर उनलाई चाहिँ अगाडि बढ्न नदिन पनि सक्ने खालको छन्, उनको क्षमता त्यस्तो छ होइन। अनि मिडफिल्ड पनि अस्ति हामीले कुरा गऱ्यौँ, बुवादीले राम्रो खेलिरहेका छन् होइन। फ्रान्सको छुमानी घाइते भएकोले गर्दाखेरि सायद मोरक्कोसँग पनि खेल्दैनन् होला होइन, कान्टेलाई खेलाउने कि भन्ने कुरा भइरहेको छ। अब त्यही भएर मिडफिल्ड त्यत्रो फरवर्ड लाइन जस्तो बलियो छैन होइन फ्रान्सको तुलनात्मक रूपमा। फरवर्ड लाइन त एकदमै राम्रो छ, त्यही भएर उनीहरूलाई चान्स चाहिँ हुन्छ। तर के हो भने मेन चाहिँ चान्स पाएको बेला कन्भर्ट गर्न सक्ने चाहिँ अब साइबरी भएनन् भने चाहिँ केही न केही चाहिँ बलियो टोलीसँग घाटै हुन्छ मोरक्कोलाई।
अब चान्स त यो मोरक्कोलाई घाटा हुन्छ, तर मोरक्को त पाराग्वेभन्दा त राम्रै टोली होला होइन।
हजुर हजुर,
तर फ्रान्सलाई चाहिँ अब जे पनि राम्रो टोलीसँग खेल्दा चाहिँ आफ्नो रणनीति पनि अपनाउन सकिन्छ, किनभने अब अलिक कमजोर टोलीले अर्कै रणनीति आउँछ, त्यो फुटबल मोर फुटबलिङ त्यो ब्युटी चाहिँ अलिक कमै हुन्थ्यो होला पाराग्वेसँग। तर रोमाञ्चक म्याच चाहिँ मोरक्कैसँग हुन्छ फ्रान्सको, त्यसमा चाहिँ दुई मत छैन।
अहिलेसम्ममा भएकोमा नर्वेसँग पनि हुन्थ्यो होला, नर्वेले सबै खेलाडीलाई रेस्ट गरायो, अहिलेसम्म फ्रान्सले खेलेकोमा त्यही नै हुन्छ होला। यहाँनिर के हामीले बिर्सिनु हुँदैन, फ्रान्स धेरै बलियो हो कि। फ्रान्सको चाहिँ एम्बापे घाइते भएको भए पनि त्यत्रो ठुलो फरक पर्दैन कि। एम्बापे घाइते भएर यो गेम हामीहरू साइबरीको जसरी कुरा गरिरहेका छौँ, साइबरी र एम्बापेको लेभल मिल्दै मिल्दैन होइन।
त्यही ठुला टोलीको राम्रो पस्यो भने त्यही डेप्थ त हो नि होइन।
हजुर, उनीहरूको डेप्थ हुन्छ होइन। अनि अब ठुला टोलीको चाहिँ छुमाने मिडफिल्डरहरू छन् होइन, तर पनि त्यत्रो इन्डिस्पेन्सेबल ऊ होइनन्, पहिलेको जस्तो 2018को कान्टे जस्तो त्यस्तो फर्ममा छैनन् उनी होइन। तर अब तुलनात्मक रूपमा अलिकति कमजोर टोलीको चाहिँ मेन स्ट्राइकरै, फर्स्ट चोइस स्ट्राइकरै जसले गोल हानिरहेको छ, चान्सहरू कन्भर्ट गरिरहेको छ, ऊ घाइते हुँदाखेरि चाहिँ केही न केही फ्रान्सलाई फाइदै भएको जस्तो लाग्छ।
ल अब अर्को कुरा गरौँ, यो वर्ल्ड कपको सबैभन्दा रोमाञ्चक म्याच यही हुन्छ भनेर हुन्छ जस्तो लाग्छ, ब्राजिल र नर्वे बिचको। ब्राजिल र नर्वेको कुरा गर्नुपर्दा चाहिँ अब एट्याकर हालान भर्सेस चाहिँ ग्राभियल हुन्छ भन्ने छ होइन। प्रिमियर लिगको चाहिँ रोमाञ्चकता अब वर्ल्ड कपमा देखिँदैछ। उनीहरू बिच चाहिँ धेरैचोटि आमुने सामुने पनि भइसकेको छ होइन, धेरै चाहिँ उनीहरू बिच चाहिँ झगडा पनि परिसक्यो।
हजुर हजुर, भएको छ।
तर जो रणनीति कुरा हो उनले बाहिर चाहिँ उनीहरू एकदमै राम्रो उनीहरूको अन्डरस्ट्यान्डिङ छ, तर म्याचमा चाहिँ उनीहरूको एकदमै धेरै कटुता देखिन्छ, त्यो देखिन्छ। आजको ब्राजिल भर्सेस नर्वेको म्याच चाहिँ एकदमै रोमाञ्चक हुनेवाला छ। यो म्याच चाहिँ जित्ने टोली चाहिँ इङ्ल्यान्डसँग पर्ने, इङ्ल्यान्ड अथवा मेक्सिकोसँग पर्ने देखिन्छ। नर्वे र ब्राजिलको म्याच चाहिँ रोमाञ्चक हुने चाहिँ एकदमै देखिन्छ आजको म्याच होइन।
हजुर हजुर, यो हाम्रो 16को राउन्डमा चाहिँ अरू म्याचहरू पनि हुन्छ, त्यसमा हामीहरू चर्चा गर्दैछौँ होइन, गर्दै जाँदैछौँ। त्यो मध्ये यो म्याच पनि रोमाञ्चकै हुन्छ होला। जस्तो हामीहरूले स्क्वाडको डेप्थहरू हेर्ने गर्ने, सबै पोजिसनको हेर्ने हो भने ब्राजिलै बलियो छ होइन नर्वेभन्दा। तर हामीले के भुल्नुहुन्न भने यो ब्राजिल भनेको चाहिँ हामीहरूले परम्परागत रूपमा जुन ब्राजिल भन्दै भनौँ न 94देखि हेरेर आएको, 98 हेरेको, 2002 हेरेको, इभन 14 हेरेको होइन। नेमार त्यतिखेर चाहिँ आफ्नो पिकमा थिए होइन।
हजुर, अब 6 गोल खाएको कुरा पनि छ त्यो होइन त्यति।
अब त्यो त्यो हजुर हजुर होइन, त्यो त अब उनी घाइते भएका थिए, मेन्टल प्रेसर पायो पऱ्यो, जर्मनीले पाएको चान्सहरू कन्भर्ट गर्यो होइन। फुटबलमा पाएको सबै चान्स सबैले कन्भर्ट गर्दैन होइन, त्यस्तै भयो। तर पनि त्यतिखेरको ब्राजिलभन्दा चाहिँ यो ब्राजिल हामीहरूले जुन ए ब्राजिल भन्छौँ नि, त्यो खालको ब्राजिलको ऊ चाहिँ छैन, डेप्थ क्वालिटी छैन।
अब हाला
भिनी बाहेक अरू त्यस्तो धेरै हाई क्वालिटीको खेलाडीहरू छैनन् होइन।
कुना छन् होइन,
हजुर हजुर
तर हालान्डसँग कम्पेयर त अलि नहोला नि उसको।
हजुर हजुर। तर पनि पहिलेको जस्तो ब्राजिल नभए पनि अलिकति चाहिँ हामीहरूले चाहिँ दुइटामा को बलियो भन्दाखेरि ए ब्राजिलै बलियो भन्नुपर्छ। तर हाल्यान्ड भनेको चाहिँ चुप लागेर बसिरहेको छ, एउटा चान्स पाउने बित्तिकै ड्याङ्ग गोल हानिदिन्छन् होइन।
यहाँ अघिल्लो म्याच चाहिँ आइभरी कोस्टसँग भएको थियो होइन, कमेन्टेटरहरूले चाहिँ 80 मिनटसम्म चाहिँ हालान्डकै कुरा गरिरहेको थिए।
हजुर हजुर
उनीहरूले चाहिँ हालान्डले चाहिँ बल छोड्न भन्ने मात्रै कुरा गरे होइन, तर जब बल छोयो गोल भयो, त्यही गोलले चाहिँ ऊ अगाडि बढ्यो।
हजुर
त्यही त अब हालान्ड भने त्यस्ता खेलाडी हुन् जसले चाहिँ पाएको चान्सलाई कन्भर्ट गरेर अहिलेसम्म वर्ल्ड कपमा 14वटा चाहिँ उनले चाहिँ प्रहार गरेको छ, त्यो मध्ये त झन्डै 40% चाहिँ उनले चाहिँ गोलमै कन्भर्ट गरेको छ। त्यो चाहिँ जुन पायो त्यो खेलाडीले त्यति गर्न त सक्दैन।
हजुर हजुर। अनि उनलाई गोल गर्न सक्ने, पास मिलाउन सक्ने ओडेगार्ड पनि छन्, आर्सनलमा खेल्ने उ गर्ने होइन। त्यही भएर हो त्यसरी ब्रेकमा उसमा एउटा चान्स पायो भने पनि कन्भर्ट गरेर नकआउट राउन्ड हो नि त।
कासेमिरो भर्सेस ओडेगार पनि भनिन्छ नि यो म्याचलाई।
कासेमिरो अहिले उमेर जन्ने कारणले गर्दाखेरि पहिलेका कासेमिरो चाहिँ एकदमै उ छन्, अस्ति गोल पनि हाने होइन। म्यान्चेस्टर युनाइटेडबाट अस्तिको सिजन राम्रै खेले, उनको उमेरले जतिको खेल्न मिल्छ र पनि कासेमिरो पहिलेको जस्तो छैनन्। त्यही भएर अलिकति कमजोरी प्रतियोगितामा अगाडि बढ्दै जाँदाखेरि कासेमिरो पनि विक पोइन्ट हो कि जस्तो लाग्छ मलाई पर्सनल्ली चाहिँ ब्राजिलको, किनभने उनले पहिलेको जस्तो जसरी रियल मेड्रिडमा हुँदा खेल्थे त्यसरी खेल्न सक्दैनन् होइन, अहिले खेल्न सक्दैनन्। र अरू अप्सन गुमेरेज राम्रो छन् होइन, तर गुमेरेजको पार्टनर चाहिँ अहिले ब्राजिलको चाहिँ मैले भनिहालेँ नि पहिलेको जस्तो एकदमै बलियो छैन। त्यही भएर इन्ट्रेस्टिङ हुन्छ। भिनी फर्ममा छन् होइन, भिनीले खेलिराखेका छन्, तर पनि हाल्यान्डको कारणले गर्दाखेरि चाहिँ ब्राजिललाई पनि सजिलो चाहिँ हुन्छ।
यो म्याच हामीले त्यसो भए 50-50 सम्भावना, 50 हुन त सबै म्याच 50-50 नै हुने हो।
होइन, सजिलो कुनै गेम पनि जस्तो हामीहरूले के बाँडेको उसको हेऱ्यौँ होइन, सजिलो कुनै म्याच पनि हुन्न। म 50-50 भन्ने ब्राजिलको केही चान्स छ र पनि ए कन्फर्म जित्छ भन्न चाहिँ सकिँदैन।
अब ब्राजिलले चाहिँ जापानसँग खेलेको थियो लास्ट 32मा होइन, अब 1 गोल खाएर पछि चाहिँ उनीहरूले चाहिँ कमब्याक गरे।
हजुर हजुर
त्यसमा चाहिँ अहिले कोच छ नि एन्सेलोटी होइन, अब उनीहरूको सबैभन्दा बलियो पक्ष चाहिँ डगआउटै हुन्छ भनेर अब यो नर्वेको कोचले चाहिँ हामीले मैदानमा मात्रै होइन डगआउट विरुद्ध नै खेल्नुपर्छ भनेको छ कि डगआउटै हुने सम्भावना छ, किनकि खेलाडीहरूले भन्दा पनि जापानसँग जितेको कारणै कोच भनेर भनिराखेका छन्। त्यही नै एकदम ठुलो प्रभाव त त्यसले पनि पर्छ नि।
हजुर। उनलाई ल्याएकै ब्राजिलले चाहिँ राम्रो कोच ल्यायो भने चाहिँ वर्ल्ड कप जित्न सकिन्छ भनेर ल्याएको हो होइन। विदेशी कोच एकदमै पैसा एकदमै धेरै दिएको छ। मलाई लाग्छ इन्टरनेसनल फुटबलमा अहिले सबैभन्दा धेरै स्यालेरी पाइराखेका एन्सेलोटी नै हुन् होइन। उनी रियल मेड्रिडमा थिए र उनको चाहिँ लिगमा भन्दा पनि उनको स्पेसियालिटी भनेको चाहिँ मल्टिपल क्लबमा गएर च्याम्पियन्स लिग जिताएका छन् उनले। च्याम्पियन्स लिग भनेको ग्रुप समूह चरणपछि नकआउट हुन्छ, हालाकि त्यहाँ दुई राउन्ड हुन्छ होइन, होम एन्ड अवे हुन्छ, र पनि नकआउटै हुन्छ। त्यही भएर नकआउट कसरी खेल्ने उ गर्ने। अनि अर्को कुरा उनको मेन म्यानेजमेन्ट एकदमै राम्रो छ। यो फुटबलमा चाहिँ कस्तो भने पहिलेका उसमा चाहिँ मेन म्यानेजमेन्टमा नि हुन्थ्यो, अहिले चाहिँ अब मेन म्यानेजमेन्ट भन्दा पनि ट्याक्टिकल फोकस्ड हुन्छन् उनी चाहिँ, मोर ओल्ड स्कुल म्यानेजर छन् होइन। खेलाडीलाई कसरी उ गर्ने, कुन प्लेयरलाई चाहिँ कोसँग खेलाउने, कसरी गर्ने भनेर मेन म्यानेजमेन्ट पनि उनको राम्रो छ। त्यही भएर ट्याक्टिकल्ली पनि राम्रै छ ब्राजिल।
ब्राजिलको राम्रो पक्ष भनेको त्यो अर्को पनि हो, खेलाडीहरू चाहिँ एभरेज अरू अघिल्लो जुन ब्राजिल भनेर भन्छ त्योभन्दा चाहिँ एभरेज भए पनि उनीहरूको कोचिङ स्टाफ जुन कोचिङ स्टाफ छ त्यही चाहिँ राम्रो भयो कि त्यही कारणले चाहिँ हामीले ब्राजिलसँग चाहिँ जितेको, के अरे जापानसँग जितेको भन्ने उनीहरूको कुरा छ।
उनले त्यही त, उनले टिममा इगो हुन दिने, उ गर्न दिने, त्यो मजाले ह्यान्डल गर्छन् कि। नेमार जस्ता उ छन् होइन, अब अस्ति जापानसँग ल्याएनन्, कसलाई कोसँग ल्याउने भनेर उनले सबैलाई राम्ररी म्यानेजमेन्ट चाहिँ मेन टु मेन डिलिङ चाहिँ एकदमै राम्रो छ। त्यो पनि महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। कोचसँग रिस उठिरहेको छ भने त कसरी खेल्ने, मलाई बेन्चमा राख्यो, म राम्रो खेल्थेँ भनेर खेलाडीलाई उ लाग्नु थाल्यो भने त त्यो म्यानेजमेन्ट पार्ट चाहिँ उनको राम्रो छ। त्यही भएरै त्यत्रो पैसा दिएर ल्याएको हो नि उनलाई।
त्यही त अब नर्वेको कोचले एन्सेलोटी we are coming भनेर भनेका छन् कि अब भनेको उनीहरूले खेलाडीभन्दा पनि ठुलो डर चाहिँ कोचसँग नै देखिन्छ। अब यो खेल जित्नेले चाहिँ मेक्सिको सहआयोजक मेक्सिको र इङ्ल्यान्ड बिचको विजेतासँग देखिन्छ। यो वर्ल्ड कपमा सबैभन्दा ठुलो चर्चा फेरि अहिले मेक्सिकन फ्यानहरूको देखिएको छ। यहाँभन्दा अगाडि चाहिँ उसले इक्वेडरलाई हराउने अगाडि चाहिँ उसको गेमभन्दा पनि ठुलो उसको चर्चा उसको समर्थकहरूको देखेको छ। यो चाहिँ तपाईँले हामीले कुरा गर्दा पनि उनीहरूको चाहिँ परम्परागतै यस्तो खालको हुटिङ गर्ने भन्दा खेलाडीहरू बसेको के अरे इक्वेडरको खेलाडीहरू बसेको होटल बाहिर रातभरि चाहिँ हल्ला गर्ने, सुत्न नदिने, अनि त्यो सुत्न नपाएको खेलाडीहरूलाई चाहिँ जित्ने उनीहरूको रणनीति देखेँ।
हजुर
त्यो कुरा हुँदा उसले फिफामै कम्प्लेन चाहिँ गरिसकेको छ इक्वेडरले। र त्यही कुरा देखेर इङ्ल्यान्डका कोचले त्यो हुने सम्भावना देखेको छ। जानु यो अहिले इङ्ल्यान्ड चाहिँ इङ्ग्लिस टिम जब मेक्सिको सिटी पुग्यो उनीहरूलाई चाहिँ स्वागत भन्दा नि बढी चाहिँ बु भन्छ नि अब के अरे हल्लै गरेर स्वागत गरेर चाहिँ गरेको छ। यस्तो कि इङ्ग्लिस खेलाडीले त्यसलाई राम्रो मानेको छैन। उनीहरूले होटेलमा एकदमै सेक्रेट राख्न खोजेको देखिन्छ। खेलाडीहरूलाई चाहिँ हल्लाबाट बचाउनलाई विभिन्न डिभाइसहरू दिएको कुराहरूदेखि लिएर सबै आएको छ। के यो हाम्रो साउथ अमेरिकन फुटबलमा यो चाहिँ पहिल्यैदेखि चलिआएको कुरा जस्तो देखिन्छ नि है?
हजुर हजुर। साउथ अमेरिकन चाहिँ अघि नै मैले भने उनीहरू चाहिँ यो डार्क आर्ट, डर्टी ट्रिक सबै, अनि त्यसलाई चाहिँ खेलको पार्ट मानिन्छ होइन। जस्तो इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ कसैले कुनै खेलाडीले डाइभ हान्यो भने चाहिँ त्यो डाइभलाई चाहिँ कोचहरूले नै राम्रो भन्दैन, डिफेन्ड गर्दैन होइन। उता साउथ अमेरिकामा चाहिँ जस्तो नेमारलाई हामीले सबले गर्छौँ नि त, नेमार चाहिँ धेरै उ गर्छन्, डाइभ हान्छन्, झुलेट्दै उ गर्छन्, लुट्किन्छन्, उ गर्छन्, मिमोहरू पनि त्यत्रो बन्छ होइन।
उनीहरू लड्छ
उनीहरूको चाहिँ ब्रटअपै यसरी भएको हुन्छ कि त्यो पनि जस्तो तपाईँले नभएको फलमा चाहिँ तपाईँले फल लिएर पेनल्टी पाउनु पऱ्यो भने त्यो पनि गेमको स्किलको पार्ट अफ the skill भनेर गर्छ। अनि यो सबै उनीहरूले पहिलेदेखि गर्ने हो।
होइन। यो चाहिँ मैले देखेको चाहिँ यो अब उनीहरूको रणनीति चाहिँ होला, तर अब खेलाडीहरूले राम्रोसँग सुत्न पाउने चाहिँ अधिकार अथवा चाहिँ त्यो चाहिँ एउटा चाहिँ वातावरण त हुनुपर्ने हो जस्तो लाग्छ नि।
हजुर हजुर पर्छ। त्यो चाहिँ फिफाले अब अहिले हामीले रेकर्डिङ गर्दाखेरि अहिले खेलाडीहरू सुतिरहेका छन् होइन, इङ्ल्यान्डका खेलाडीहरू सुतिरहेका छन्, के भइरहेको छ अब त्यो अहिले हामीलाई थाहा छैन। त्यो फिफाले नियन्त्रण गर्नुपर्छ, एटलिस्ट त्यस्तो गर्छ भने चाहिँ मलाई लाग्यो।
त्यो त इक्वेडरको खेलाडीहरूलाई गरेकै छ, गरेकै कुरा भयो।
हजुर होइन, त्यही त आजको के छ अब त्यो कम्प्लेन गरेपछि मलाई लाग्छ फिफाले अरू केही नगरे पनि त्यही होटलमा लगेर एउटै होटलमा राखिदिने। क्रिकेटमा जेनरली त्यस्तो गर्छ होइन, आइसिसीको टुर्नामेन्टहरू एउटै होटलमा राखिदिने, त्यस्तो गरेर फ्यानले त्यसो गर्यो भने ल यहीँ बस्छ तिमीहरू आफ्नो टोली पनि भएपछि गर्दैन कि, त्यो चाहिँ नियन्त्रणै गर्नुपर्छ।
दुइटै टोलीलाई एउटै होटलमा राख्यो। त्यही त रोडभरि हर्न बजाउने, गीत बजाउने, कन्सर्टै हानिदिने गर्दा रहेछन् होइन मेक्सिकोमा।
हजुर
यो खेल चाहिँ अब मेक्सिको आफैमा नराम्रो टोली पनि होइन होइन। अब इङ्ग्लिस टोली पनि उपाधिको दावेदार टोली मानिएको छ, सुरुमै चर्चा गरिरहेको छौँ।
हामीले सुरुमै चर्चा पनि।
र अब यो खेल मेक्सिको सिटीमा हुँदैछ। अब यहाँ इङ्ग्लिस टोलीलाई सबैभन्दा ठुलो डर चाहिँ अल्टिट्युडकै कुरा त 2200 मिटर माथि खेल हुने रहेछ होइन, माथिको त्यो रङ्गशालामा। त्यही चाहिँ उनीहरूलाई डर देखिरहेको छ। उनीहरूको आफ्नो नेचुरल गेमहरूभन्दा पनि डिस्टर्बेन्स हुने, अनि त्यसपछि अल्टिट्युडको कुरा, अब त्यहाँको एटमोस्फियरको पनि कुरा, उनीहरूको त्यत्रो डायहार्ड फ्यान भएको मेक्सिकन टोली छ, अनि त्यतिकै बलियो पनि छ। अब यो साउथ अमेरिकन अथवा नर्थ अमेरिकन भनौँ न, नर्थ अमेरिकन यो टिमहरूमध्ये सबैभन्दा बलियो टोली मेक्सिकै हो होइन। मेक्सिकोमा कल्चर, फुटबलिङ कल्चर पनि एकदमै राम्रो छ। यो इङ्ग्लिस टोलीलाई अहिलेसम्मकै यो टुर्नामेन्टभरिको सबभन्दा ठुलो चुनौती चाहिँ आएको छ। यो खेल मैदानभित्र होइन बाहिर पनि देखेको छ होइन।
हजुर हजुर हजुर। यो अब अगाडि बढ्दै जाँदाखेरि अगाडिको म्याचहरू त अप्ठ्यारो हुँदै जान्छ होइन। र मलाई लाग्छ यो चाहिँ सबैभन्दा यो समूहको चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ खेल हुन्छ जस्तो लाग्छ कि नामको हिसाबले चाहिँ अब हामीहरू पछि कुरा गर्छौँ होइन, पोर्चुगल स्पेनको पनि गेम छ होइन। तर यो गेम चाहिँ विविध कारणले, जस्तो हामीले फ्यानको कुरा गऱ्यौँ भने अल्टिट्युडको कुरा गऱ्यौँ, 2200 मिटरमा खेल्ने होइन। अब उसको लागि कम्पेरिजनको लागि हाम्रो काठमाडौँको चाहिँ 1500 पनि छैन कि 1400 समथिङ छ होला जस्तो लाग्छ। अनि अल्टिट्युडको कुरा भयो,
हामी काठमाडौँमा बसिरहेको मान्छे अब 400-500 मिटर अलि माथि गएपछि अप्ठ्यारो हुन्छ, सास
हजुर 700 मिटर उनीहरू त त्यतिमा पनि छैन नि त, इङ्ल्यान्ड त अझ तलबाट, काठमाडौँको अल्टिट्युडमा पनि नबसेको।
छैन तल
अनि यो अल्टिट्युडको चाहिँ कस्तो हुँदो रहेछ भने वैज्ञानिकहरू चाहिँ मैले अलिअलि हेरेको थिएँ होइन। अनि फुल्ली एक्लोमेटाइज हुनलाई चाहिँ 10-12 दिन लाग्छ अरे, 10-12 दिन त सम्भवै छैन, अमेरिकामा खेलिराख्नुपर्छ। अनि त्यसको सेकेन्ड बेस्ट अप्सन चाहिँ के त भन्दाखेरि जति सक्दो ढिलो जाने कि तपाईँले चाहिँ जति यो हुन्छ जाने बित्तिकै खेल्ने, त्यो त सम्भवै हुन्न, अगाडि जानु पऱ्यो। फिफाले 48 घन्टाको रुल लगाएको छ होला, मलाई स्योर छुइनँ होइन।
त्यो रुल्स
अनि जति सक्दो ढिलो गयो भने चाहिँ त्यसलाई अलिकति न्युट्रलाइज गर्न सकिन्छ अरे होइन। त्यही भएर उनीहरू चाहिँ ढिलो गए होइन, इङ्ग्लिस टोली चाहिँ अमेरिकाबाट आफ्नो बेसबाट ढिलो गए।
उनीहरू 48 घन्टाभित्रमा खेल्ने हुन्छ, तर पनि फरक त परिहाल्छ होइन। मेन अल्टिट्युडको कुरा भयो। अनि अर्को कुरा चाहिँ के भने मेक्सिको आफै पनि बलियो टोली छ कि, तपाईँको चाहिँ altitude, fan, stadium, home ground मात्रै होइन, मेक्सिको आफै बलियो टोली छ होइन।
त्यही त मैले भनेको कल्चरिङदेखि लिएर उनीहरूको त सबैभन्दा पपुलर स्पोर्ट चाहिँ फुटबल हो।
त्यही भएर हजुर हजुर, उनीहरू चाहिँ 50-50मा खेल्न सक्छ कि उनीहरू यो हामीहरू चाहिँ डिफेन्सिभ खेल्छौँ गर्छौँ भनेर होइन, इङ्ल्यान्डलाई खेलेरै हराउँछौँ भनेर कन्फिडेन्सले खेल्न सक्नेछ होइन।
अब मैले फुटबल हेर्न लागेको अब अलिअलि याद भएको थियो 98देखि होइन, त्यही बेलादेखि त्यो मेक्सिकन टोली चाहिँ सधैँ चाहिँ जुन टोलीसँग पनि राम्रो खेलिराखेको देख्छु भने उनीहरूको त्यो टिम सधैँ स्ट्रङै हुन्छ।
हजुर हजुर, क्वालिफाई पनि भइराखेको हुन्छ, तुलनात्मक रूपमा अलिक सजिलो छ क्वालिफाई हुन। र ग्रुपबाट चाहिँ समूह चरणबाट चाहिँ बिरलै आउट हुन्छ, अगाडि बढिराखेकै हुन्छ होइन। मेक्सिको राम्रो छ, अनि अहिले होम एडभान्टेज पनि भयो होइन। मलाई लागेको चाहिँ सबै तरिकाले जस्तो इङ्ल्यान्ड टिम राम्रो भए पनि नामहरू सबै स्टार स्टार छन् नि त। अस्ति पनि हामीले कुरा गऱ्यौँ अगाडि पनि, क्रिकेटको इन्डिया जस्तै हो इङ्ल्यान्ड भनेको, पैसा धेरै कमाउँछन्, स्टारहरू छन् भनेर। त्यही भएर उनीहरूको चाहिँ एकदमै राम्रो छ खेलाडीहरू, मेक्सिको खेलेर जित्न सक्छ। यसमा एउटै इङ्ल्यान्डलाई हुन सक्ने फाइदा भनेको चाहिँ जस्तो इङ्ल्यान्डसँग जसले खेल्यो अस्ति डिआर कङ्गोले ग्रुप गेममा, घानाले उनीहरूले होइन, इभन क्रोएसियाले पनि डिफेन्सिभ खेलेको थियो होइन। अनि त्यो लो ब्लकलाई चाहिँ ब्रेक गर्नलाई गाह्रो थियो। मलाई लाग्दैन भोलि मेक्सिकोले चाहिँ हाम्रोमा अब सोमबार बिहान हुन्छ होइन, सोमबार बिहानको खेलमा चाहिँ मेक्सिकोले लो ब्लक खेल्दैन, खेलेरै जित्ने भनेर खेल्छ होइन। त्यसरी खेल्दाखेरि ओपन भयो भने चाहिँ हजुर हजुर हजुर, त्यही त मैले त्यही भएर भन्ने चाहिँ हजुर एकदमै बलियो टोली छ उनीहरू, र बलियो टोली भएर हामीहरू चाहिँ खेलेरै जित्ने, किन डिफेन्सिभ खेल्ने, किन लो ब्लक खेल्ने भन्यो भने चाहिँ इङ्ल्यान्डको लागि अलिकति ओपन हुनसक्छ गेम, र इङ्ल्यान्डले ओपन उसमा चान्स पाउँछ कि भन्ने छ।
अहिलेसम्म गोल पनि नखाएको टोलीहरूमध्ये मेक्सिको पनि हो नि, दुइटाले मात्रै खाएको छैन जस्तो लाग्छ मलाई।
तर इङ्ल्यान्डले मेक्सिकोले पनि होइन नकआउट राउन्डमा पुगेको छ, हामीहरू पनि सेफ खेल्ने भन्यो भने चाहिँ मेक्सिको चाहिँ त्यो एकजना मोरा भन्ने खेलाडी छन् होइन, अस्ति चाहिँ स्टार्टै गरायो, राइटबाट खेल्छन् विङमा, 17 वर्षका मात्रै छन् होइन, यति पेसमा खेल्छन् होइन, अब त्यस्तै खेल्ने दुई तिनजना छन्। अनि प्रिमियर लिगको हिमिनेज,
त्यो पेसमा खेल्दा अल्टिच्युडले पनि त धेरै असर गर्छ नि।
हजुर हजुर, उनीहरूको त बानी छ नि त, उनीहरू त त्यहीँ खेलिराखेको।
होइन इङ्ग्लिस टोलीलाई भनेको इङ्ग्लिस।
हजुर हजुर, त्यही त मैले भनेको, उनीहरूले चाहिँ एट्याकिङै खेल्यो भने बरु इङ्ल्यान्डलाई ऊ होला होइन, तर उनीहरू पनि पछाडि बसेर खेल्यो भने त इङ्ल्यान्डले त जित्नलाई खेल्नु पऱ्यो। अनि उनीहरूले अलिक अगाडि बढेर खेल्न थाल्यो भने चाहिँ, मेक्सिकोले डिफेन्सिभ खेल्यो भने चाहिँ उनीहरूको पेस झन् युज गर्न सक्छन् कि काउन्टरमा। हामीहरूले यो वर्ल्ड कपभरि इङ्ल्यान्डको चाहिँ एउटा विकनेस भनेको चाहिँ काउन्टरमा अलिक विक देखिएको छ, डिफेन्सिभ सोलिडिटी चाहिँ छैन क्या पहिले जस्तो। हामीहरूले जुन पहिले भनौँ न 2000को उसमा जोन टेरी र रियो फर्डिनान्ड थिए होइन, एकदमै मोबाइल पनि, बल स्किल पनि राम्रो होइन, त्यस्तो छैन अहिले। अनि अब राइट ब्याकमा चाहिँ उनीहरूको दुईजना चाहिँ घाइते भइसकेको छ, रिक जेम्स अनि लिभरमेन्टो होइन। पहिले लिभरपुलमा खेल्ने चाहिँ ट्रेन्ट एलेक्जान्डर आर्नोल्डलाई लगेकै छैन, अनि हो त्यो राइट ब्याकमा कसलाई खेलाउने भन्ने ऊ पनि छ। त्यही भएर उनीहरूले पनि अलिकति सेफ खेल्यो, इङ्ल्यान्डले त सेफ खेल्नै पर्छ, अरूको जस्तो उ गरेर खेल्न सक्दैन, त्यही कारणले।
यहाँ 32को गेममा चाहिँ जुन डिआर कङ्गोसँग खेलेको थियो होइन, डिआर कङ्गोसँग चाहिँ एक गोलले पछि परेको छ।
हजुर हजुर
इङ्ग्लिस टोली खेलाडीहरूमा चाहिँ कतिखेर हामी फर्किनु भने एकदमै हतार देखिन्थ्यो, जुन चाहिँ एकदमै उनीहरूको चाहिँ त्यो एक गोलले पछि परिराखेको अवस्थामा चाहिँ उनीहरूको हतारपन अनि एकदमै धेरै प्रेसर थियो नि, जुन चाहिँ 80 मिनटपछि चाहिँ जुन ह्यारिकेनले त ब्रेक गरे 80 मिनटको हाराहारीमा, त्यो चाहिँ केही गरी पछि पऱ्यो भने त इङ्ग्लिस टोली त कमब्याक गर्नलाई त निकै गाह्रो पर्ने देख्छु म चाहिँ यसमा चाहिँ गेममा।
हजुर हजुर, अल्टिट्युडले त्यत्तिकै गाह्रो हुन्छ होइन, अनि टिम पनि त्यहाँ होम क्राउड त्यत्रो उ गर्छ होइन, अनि टेम्परेचरै पनि जस्तो मौसम बिग्रिने भनेर 6 घन्टा अगाडि सार्ने भनेर कुरा भएको थियो, पछि उ भएन होइन। टेम्परेचर पनि गर्मी नै हुन्छ होइन, भन्नाले पुरै उयो क्लोज उसको जस्तो हुन्न। अनि त्यो विविध कारणले गर्दाखेरि चाहिँ इङ्ल्यान्डलाई चाहिँ म चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ, 50-50 नै भन्छु यसमा होइन। सबैभन्दा इन्ट्रेस्टिङै यही हुन्छ कि जस्तो लाग्छ मलाई यो गेमहरू।
अब अर्को कुरा गरौँ पोर्चुगल र स्पेनको होइन। पोर्चुगल र स्पेन अब दावेदार टोलीको रूपमा लिइन्छ होइन। पोर्चुगलले क्रोएसियालाई अन्तिममा जसरी पराजित गरेर अहिले लास्ट 16मा स्थान बनाएको छ। स्पेनले चाहिँ एकदमै राम्रो खेलेको थियो अस्ट्रियासँग। स्पेन चाहिँ अलिकति समूह चरणमा स्ट्रगल गरेको जस्तो गोलको लागि स्ट्रगल गरेको देखिए पनि लास्ट 32मा उसले राम्रो खेल खेल्यो र गोलहरू पनि एकदमै निक्ल्यो। जुन लमिन यमालले चाहिँ गोल गर्न नसके पनि एकदमै प्ले मेकिङ चाहिँ राम्रो गरेको देखिन्छ होइन। यो रोनाल्डोको पोर्चुगललाई चाहिँ स्पेनले चाहिँ यो म्याचहरूको कम्पेयर गर्दाखेरि चाहिँ पोर्चुगल चाहिँ अलिकति कमजोर जस्तो देखिएको छ।
स्पेनले चाहिँ सजिलै पराजित गर्ने जस्तो को हो कि फ्रान्सलाई टक्कर दिने टोली भनेर हामीले चाहिँ कुराकानी गरिरहेको छ, त्यस्तो हुन सक्ला त?
हजुर, यो चाहिँ अहिले यो हाम्रो जुन 16को उसको चाहिँ सबैभन्दा चर्चा भएको गेम हो होइन, नामको हिसाबले चाहिँ अब छिमेकी पनि हुन् दुइटा होइन, पोर्चुगल स्पेन, आइभोरियन डार्बी भन्छ यसलाई होइन, डार्बी भनेरै उ गर्छ, छिमेकीको सबै मिल्दोजुल्दो छ ऊहरू होइन, र इन्भाइरोमेन्टहरू पनि ऊहरू पनि सबै मिल्ने खालको छ।
उनीहरू त धेरैचोटि देश अब छिमेकी भयो
तर यो गेममा चाहिँ जस्तो अस्ति पनि हामीले कुरा गऱ्यौँ, नेसन्स लिगमा चाहिँ हराएको छ पोर्चुगलले होइन, त्यही भएर सजिलो त हुन्न। तर अहिलेसम्म हेरेको खेल अहिलेसम्म हेर्दा के भाटेसँग मात्रै उसले राम्रो खेल्न नसकेको हो, र पनि के भाटे कस्तो रहेछ भन्ने त हामीहरूले पछि देख्यौँ नि त, अर्जेन्टिनासँग पनि त्यसरी खेल्यो होइन, अनि त्यसमा यमाल थिएनन्, पछि मात्रै आएका थिए, त्यही भएर नराम्रै खेलेको छैन स्पेनले होइन, आफ्नो नामअनुसारै खेलिराखेको छ।
र हो।
र यता पोर्चुगलमा चाहिँ हामीले सुरुदेखि नै कुरा गरिराखेको रोनाल्डो फ्याक्टर छ होइन,
त्यही त अस्तिको गेममा पनि, क्रोएसिया गेममा पनि जुन रोनाल्डोलाई निकालिसकेपछि जुन खेलाडीहरूले चाहिँ गोल गर्न अथवा उनीहरूको गेमको पेस चाहिँ अलिकति बढेको जस्तो अथवा उनीहरूको मिलेको जस्तो देखिन्थ्यो नि होइन।
हजुर हजुर हजुर, त्यसमा त म त त्यो चारजनालाई चेन्ज गर्यो होइन, त्यतिखेर चाहिँ रोनाल्डोलाई चेन्ज गर्नुपर्छ जस्तो लागिरहेको थियो, गरेनन् उनले होइन। त्यहाँदेखि पछि उनले एउटा चान्स पनि राम्रो कन्भर्ट गर्यो, अफसाइड रहेछ होइन, अनि पछि पेनल्टी नै भयो। तर त्यहाँदेखि पछि पनि त्यो जुन ड्रिङ्क्स ब्रेक थियो त्योभन्दा अगाडि नै चेन्ज गर्नुपर्ने जस्तो खेलिराखेको थियो होइन। त्यहाँदेखि पछि त उनीहरूले चाहिँ गोल गरेपछि त यति पेल्यो क्रोएसियाले होइन, भन्नाले यति एट्याकिङ खेल्यो त्यो रोनाल्डोको कारणले गर्दाखेरि चाहिँ नर्मल टाइममै हार्ला जस्तो देखिन्थ्यो होइन। उनलाई चाहिँ अब पछि चेन्ज गर्यो होइन, चेन्ज गरेपछि विनिङ गोल हान्यो पोर्चुगलले, त्यसपछि कन्ट्रोभर्सी पनि भयो, त्यो चाहिँ भिआरले चाहिँ गोल गर्यो, रुल आउट गर्यो होइन। त्यही भएर अब भोलि यो स्पेनसँगको म्याचमा चाहिँ यो सोमबार राति हाम्रा मङ्गलबार बिहान पर्छ होइन, यसमा चाहिँ रोनाल्डो नै खेलेर अब रोनाल्डोले फेरि हामीहरूले अहिले भन्छौँ खेलेको छैन, उनीसँग स्पेनसँग राम्रो खेलिदिन पनि सक्छन्, सुरुमै चान्स पाए एउटा एकदमै राम्रो गोल वन्डर गोल हान्न पनि सक्छन्, तर अहिलेसम्म जस्तो उनको खेल देखिरहेको छ उज्बेकिस्तान बाहेक उनले कोहीसँग पनि राम्रो खेलेका छैनन् कि उज्बेकिस्तान तुलनात्मक रूपमा कमजोरी टोली हो र अहिलेको जस्तै खेलिराखेको गरिराखेको रोनाल्डोलाई चाहिँ 70-80 मिनटसम्म चेन्ज नगरिकन गऱ्यो भने चाहिँ स्पेन नै बलियो हुन्छ जस्तो लाग्छ। अनि यसमा
स्क्वाड डेप्थ पनि त पोर्चुगलको भन्दा त स्पेनकै राम्रो छ
हजुर राम्रो छ। र यसमा इन्ट्रेस्टिङ हामीले डेप्थको कुरा गऱ्यौँ होइन, मैले रेकर्डहरू हेर्दै थिएँ होइन, अहिले चाहिँ जस्तो पर मिनट गोल कन्ट्रिब्युसनमा चाहिँ पोर्चुगलको गोन्जालो रामोस चाहिँ एकदमै राम्रो रेकर्ड रहेछ कि उनले चान्सै पाउँदैनन् होइन, रोनाल्डोलाई खेलाउँछ, उनलाई त रोनाल्डोलाई बेन्चमा राखेपछि सब्सटिट्युट गरेपछि मात्रै उनले चाहिँ पर 37 मिनटमा चाहिँ कि त गोल कि त एसिस्ट गरिराखेको छ नि 37 मिनटमा भनेको उनले भन्नु न तपाईँले सुरुबाट खेलाउनु भयो भने त रेकर्ड अनुसार 90 मिनटमा त उनको गोल कन्ट्रिब्युसन 2 हुने भयो कि हो।
गोल गर्ने।
त्यो भएर अब हो त राम्रो खेलाडी उनको बेन्चमा छन् पोर्चुगलको, अब रोनाल्डोले राम्रो खेल्यो भने त ठिकै छ, नराम्रो खेल्यो भने चाहिँ उनलाई चाहिँ फर्स्ट हाफपछि नै सब्सटिट्युट गर्नुपर्ने हुनसक्छ। गरेनन्, रामोसलाई चाहिँ बेन्चमै राखिराखे अनि रोनाल्डोले चाहिँ अगाडिका खेलहरूमा जस्तै नराम्रो खेल्दाखेरि पनि रोनाल्डै खेलाइराखे 80 मिनटसम्म खेलाइराख्यो भने चाहिँ स्पेनलाई हराउनलाई धेरै मुस्किल पर्न सक्छ।
यो स्टार खेलाडी यमल छ नि, यमलले त खासै राम्रो अथवा खासै भन्दा उनलाई गोल निस्किराखेको छैन होइन।
हजुर
यद्यपि उनले चान्सेसहरू क्रिएट गर्ने प्ले मेकिङहरू त गरि नै राखेको छन्। यमल भर्सेस रोनाल्डो हुने चाहिँ कतिको छ अब त्यहाँ दुइटा?
उनीहरूको अब क्लब लेभलमा पहिलेको कन्ट्री उसमा पनि अलिअलि नोकझोक चलिराखेकै छ होइन, तर अब अहिलेको हेर्दाखेरि अब यो म्याचमा के हुन्छ होइन, अब रोनाल्डोले गोल हानेर गरेर जिताउन सक्छन्, तर अब रोनाल्डो भनेको चाहिँ खस्काउँदो, त्यो खस्काउँदो पनि कस्तो भने मेसी जस्तो लेभलमा पनि छैनन् क्या अहिले रोनाल्डो, हामीले त्यो भन्नै पर्छ अहिलेसम्म हेर्दाखेरि उनको चाहिँ त्यो नामले गर्दाखेरि मात्रै उनी टिममा परेका छन्। अलिकति त्यहाँ चाहिँ बलियो खालको कोच बिएल्सा जस्तो ऊ खालको कोच भए उनी स्क्वाडै पर्दैन थियो होइन।
यो वर्ल्ड कपको ब्युटी भनेकै अब यो के अरे स्टार खेलाडीहरूको चर्चा हुने, अब कतिको फुटबल 4-4 वर्षमा हेर्ने मान्छेहरू पनि हुन्छ वर्ल्ड कप हेर्ने होइन। अब वर्ल्ड कप त रौनक त रोनाल्डोको टोली आउट भएपछि रौनक त धेरै कमजोर भएर जाने देखिन्छ, तर यद्यपि यमालको फ्यानहरू पनि अलिक बढिरहेका छन्।
हजुर
रौनकको लागि पनि त यो पोर्चुगल त रहनु पर्ने जस्तो देखिन्छ, तर स्पेन बलियो छ।
हजुर
यो म्याच चाहिँ यस्तै अहिले हामीले चाहिँ ब्राजिल र नर्वे भने जस्तै यो पनि 50-50 देख्छु मैले होइन।
हजुर
अब 50-50मा चान्सेस चाहिँ अब हल्का चाहिँ स्पेनकै देख्छु मैले।
हजुर हजुर होइन, जसले पनि जित्न सक्छ होइन सबै गेममा। हामीहरूले अगाडि नै भन्दा हाम्रो दर्शकहरूलाई दिक्क लागिसक्यो होला यसले यही मात्रै भन्छ भनेर होइन।
गेम जसले पनि जित्न सक्छ होइन।
अब अहिले ब्राजिल र नर्वेकै कुरा गर्दाखेरि अब हामीलाई पनि त्यही लागेको छ होइन। मैले 5जना विश्लेषकहरूको चाहिँ कसले जित्छ भनेर हेरिरहेको थिएँ, 5जनाले चाहिँ ब्राजिलले जित्छ भनिरहेका छन् है। तर अब हामीले चर्चा गरिरहेको थियो नर्वेको त एकदम खतरा खेलाडीहरू छन्। अब हामीले यहाँ कुरा गर्नु पर्दाखेरि त विश्लेषण अथवा चाहिँ डाटा खेलाडीहरूको चाहिँ स्ट्रेन्थबाटै कुरा गर्ने हो, त्यही भएर त्यही भन्ने हो हामीले। अब खेलको नतिजा त कसलाई थाहा हुन्छ र।
हजुर, रोनाल्डोलाई चाहिँ म्यानेज राम्ररी गरेन भने चाहिँ स्पेन अलिकति बलियो भन्नुपर्ने हुन्छ। रोनाल्डोले राम्रो खेले, यो अहिलेसम्म खेलेको भन्दा एकदमै राम्रो खेल्यो भने त उनले आफू किन म प्लेइङ सेटमा पऱ्यो भनेर प्रुभ गरिहाल्छन् होइन। तर अरू टोलीसँग उज्बेकिस्तान बाहेक अरूसँग जस्तो खेलिरहेका छन् त्यस्तै खेल्यो भने चाहिँ 10जना भएर आफूभन्दा बलियो टोली स्पेनलाई हराउन त मुस्किलै पर्छ, मुस्किलै पर्छ जस्तो लाग्छ मलाई।
अब यहाँ कमब्याक किङ भनेर अब चर्चा बढिरहेको टोलीको कुरा गरौँ, कमब्याक किङ बेल्जियमले चाहिँ सेनेगललाई चाहिँ 2 गोलको लिड पनि 3 गोल हानेर उसले जितेको छ। जसरी कमब्याक गरेर उसले लास्ट 16मा स्थान बनाएको छ। उसले चाहिँ भिड्दैछ आयोजक टोली युएसएसँग। युएसएसँगको यो म्याचमा उनको मुख्य स्ट्राइकर हुनेवाला छैन, उनले चाहिँ पछाडिबाट खुट्टाले कुल्चेको कारणले गर्दाखेरि रेड कार्ड पाएका छन्। यो म्याच चर्चा कम हुने तर रोमाञ्चक पनि बढी नै होला जस्तो लाग्छ। फेरि यो कमब्याक हुने सम्भावना छ कि युनाइटेड स्टेटलाई चाहिँ होम ग्राउन्डको बढी फाइदा हुन्छ। यो म्याचमा चाहिँ के होला? यो म्याच चाहिँ सियाटलमै हुने रहेछ होइन। सियाटलमा चाहिँ अहिले मैले यसो हेर्दै थिएँ, सियाटल चाहिँ कस्तो ठाउँ छ भने अलिकति धेरै कम गर्मी हुने अरू सिटीहरू जुन जुन ठाउँमा चाहिँ म्याचहरू भइरहेको छ नि अमेरिकाको, अब कति धेरै गर्मी भयो भनेर भने चाहिँ अहिले गर्मीकै समय छ अमेरिकामा, अत्याधिक गर्मी भइरहेको छ। तर अरू ठाउँमा भन्दा सियाटलमा चाहिँ अलिक कम शीतल हुन्छ। अमेरिकाको म्याच चाहिँ त्यतैपट्टि चाहिँ बढी जस्तो देखिन्छ। यो शीतल ठाउँमा अलि हल्का अरूभन्दा कम्पेरिटिभ शीतल ठाउँमा गरम गरम म्याच हुने सम्भावना देखिन्छ नि होइन।
हजुर हजुर, शीतल त अब अर्को टोलीलाई पनि अब त्यहाँ अर्को टोलीलाई गर्मी भन्ने हुन्न, र पनि धेरैवटा गेम त्यहीँ खेल्यो भने चाहिँ आफूले चाहिँ थाहा त त्यही त।
उसले दुईवटा म्याच यहाँ खेलिरहेको थियो, त्यहाँभन्दा अगाडि त्यहाँ यालेमै के अरे क्यालिफोर्नियामै छ अमेरिकन टोली चाहिँ, त्यतै साइडमा छ, वेस्ट कोस्टमै छ
हजुर हजुर हजुर, क्यालिफोर्निया त अलिक गर्मी नै भयो होइन, र एलए ऊहरू।
अलिक होइन सियाटल।
तर सियाटल चाहिँ अब अमेरिका चाहिँ कन्टिनेन्टल साइजको देश भयो होइन, यति ठुलो छ कि महाद्वीपै जस्तो देश छ।
हजुर,
दक्षिणतिरका यता मेक्सिकोसँग सिमाना भएका फ्लोरिडा तिनीहरू चाहिँ एकदमै गर्मी ठाउँ छ होइन। माथि माथि उत्तरतिर क्यानाडाको छेउछेउमा चाहिँ तुलनात्मक रूपमा शीतल हुन्छ होइन, सियाटल पनि शीतल ठाउँ छ। र यो गेम हेर्दाखेरि चाहिँ मलाई चाहिँ युएसएलाई होम एडभान्टेज छ होइन, राम्रो पनि खेलिरहेका छन्। अघि हामीले कोच ल्याएको भनेर भन्यो, अर्जेन्टिनाको पहिले खेलाइ विश्वकप पनि खेलेका राम्रो कोच छ।
प्रिमियर लिगको राम्रो कोच।
हजुर हजुर, पोचेटिनोलाई धेरै पैसा ल्याएर अब उनको भन्दा पहिले अहिले
आफ्नो पहिचान त उसले प्रिमियर लिगबाटै बनायो नि।
हजुर हजुर, एन्सेलोटीलाई अहिले उनको भन्दा धेर दिएको छ, तर उनलाई पनि धेरै पैसा दिएर अब आयोजक राष्ट्र भनेर मजाले होमवर्क गरेर राखेको छ। खेल पनि राम्रो छ, उनी ट्याक्टिसियन पनि राम्रो हुन् होइन। तर पनि अब मेन स्ट्राइकर 4 गोल हानिसकेको स्ट्राइकर रेड कार्ड खाएका छन्। त्यही भएर यो गेम पनि 50-50, अब अलिकति स्ट्राइकर नभएकोले बेल्जियम अलिकति माथि हो कि जस्तो मलाई चाहिँ।
मोनाको उनले चाहिँ मलाई लाग्छ मोनाकोबाट खेल्ने स्ट्राइकर हुने अमेरिकाको जुन रेड कार्ड पाए होइन, उनले र मेसीको उस्तै उस्तै फल भएको र मेसीलाई चाहिँ स्टार जुन ट्याग छ नि, स्टार ट्यागले चाहिँ बचेको र उनले चाहिँ पाएको भन्ने पनि अब विश्लेषकहरूको कुरा हो।
हजुर बालोगन,
तर अब त्यसमा परिस्थितिहरू त रेफ्रीकै अन्तिम निर्णय हुन्छ। मेसी र उनको चाहिँ हामीले कुरा गर्ने, मेसीले चाहिँ पाउनु नपर्ने नपाएका हुन् कि उनले चाहिँ नपाउनु पर्ने पाएका हुन् कि हो
यो चाहिँ कस्तो हो भने हामीहरूले फेयरली हेर्नुपर्छ होइन। मेसीको उसको चाहिँ हामीहरूले अगाडि पनि कुरा गरेका छौँ होइन। मेसीको चाहिँ उनले स्टड देखाएका छन् होइन, अनि उसमा पिँडुलामा फल भएको छ, तर उनले विथड्र गरिहालेका छन् कि।
जो आफूले गल्ती महसुस गरिसकेको छ सुन्दैन
हजुर हजुर, इन्टेन्ट देखिँदैन होइन। अब इन प्रिन्सिपल मेसीलाई दिँदा पनि हुन्थ्यो होइन, तर यो कम्पेयर चाहिँ दुईजनाको हुन्न, किनभने त मेसीको चाहिँ कस्तो भने यो पिँडुला भयो, उनले यहाँ स्टडले यस्तो गरे अनि पुरा फोर्सले पनि छैन, पछाडि तानिहाले होइन। अब यो ब्यालोगनको चाहिँ कस्तो छ भने यहाँ उ गरेको छ अनि त्यो चाहिँ स्लाइड हुँदै आएको छ कि, खुट्टा स्लाइड हुँदै आएको छ, अनि तपाईँको खुट्टाले चाहिँ एङ्कलमा टेकेको छ कि, अनि वेट चाहिँ तपाईँले बेसिक, म भन्दैछु बेसिक फिजिक्स हेर्ने हो भने तपाईँले खुट्टाको वेट पर्ने र यसरी गर्नेको त त्यो इम्प्याक्ट त कहाँ कहाँ फरक पर्छ नि।
कि यसको चाहिँ
तपाईँ एङ्कलमा एउटा खुट्टाको वेट पुरा वेटले त्यो चिप्लिएर आएर सुरुको इम्प्याक्ट चाहिँ तपाईँले तुलना गर्दा उस्तै उस्तै भन्न पाउनुभयो होइन, तर त्यो जब स्लाइड भएर तपाईँले तल आएर चाहिँ वेटै एउटा खुट्टामा, दुइटा खुट्टालाई हामीहरू उ गर्छौँ होइन, एउटा खुट्टाको अलिअलि वेट पनि परेपछि त त्यो त कम्पेयर गर्नै मिल्दैन। जस्तो मेसीको लागि पनि रेड कार्ड दिँदा हुन्थ्यो, मैले अगाडि पनि भनिसकेँ होइन, तर अब यो मेसीको र यो चाहिँ बराबर चाहिँ होइन, मेसीको भन्दा चाहिँ यो चाहिँ डेन्जरसै फल हो। र भिएआरमा गइसकेपछि चाहिँ त्यो नदिने अप्सनै थिएन, भिएआरले नहेरेको भए केही हुन थिएन, हेरिसकेपछि चाहिँ।
यसको कस्ट चाहिँ कति पर्ला जस्तो लाग्छ? युएसलाई चाहिँ यो ठुलो कस्ट पर्नेवाला छ, किनकि उसका चलिराखेको जुन अब उनी फर्ममै देखिन्छन्, उनले गोल पनि गरिराखेको छन्। अब टिमको अगाडिपट्टि जुन फिनिसिङ नभए जति राम्रो खेले पनि फिनिसिङ नभएपछि त्यसको कुनै अर्थ हुनेवाला छैन। त्यो स्ट्राइकर नहुँदा चाहिँ युएसलाई चाहिँ इम्प्याक्ट धेरै पर्नेवाला देख्छु मैले चाहिँ। उनले हिजोको इन्टरभ्यूमा पनि त्यो उनले भनेको रहेछ, उनले त्यो येलो कार्ड दिएको भयो भने रेड कार्डै भयो भने उनले आफूले गुनासो पनि पोखिसकेका छन्।
हजुर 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 हजुर, उनले चाहिँ अब नियतवश उनले पनि गरेको होइनन् होइन, त्यो खुट्टा चिप्लिएर आएर एङ्कलसम्म आयो, उनको वेट पऱ्यो होइन, हेर्दाखेरि त्यो अब 4 गोल हानिसकेको होइन, होम कन्ट्रीमा भइराखेको। अनि बेल्जियम पनि हामीलाई अगाडि नै कुरा गऱ्यौँ, पहिलेको जस्तो बेल्जियम छैन होइन, यद्यपि त्यहाँ अब कोर्तुवा छन्, डिब्रोइना छन् होइन, टिलिमेन्स पनि राम्रो खेलिराखेका छन्, प्रिमियर लिगका खेलाडी हुन्, तर पनि पहिलेको जस्तो बेल्जियम छैन होइन। अलिक पहिलेको भन्दा विक बेल्जियमलाई चाहिँ बालोगन हुँदाखेरि जुन 50-50 हुन्थ्यो, यो चाहिँ 50-50 हुन्न कि जस्तो लाग्छ। बेल्जियम अलिकति बलियो छ कि भन्ने मान्नुपर्छ यसमा।
अब कुरा गर्नु अब अर्जेन्टिनाकै कुरा गरौँ। अर्जेन्टिनालाई त लास्ट 32को म्याच जति सजिलो हुन्छ भनेर चर्चा गरेको थियौँ। यद्यपि के भाटे पनि त्यतिकै पुगेको टोली होइन, उसले पनि छनौट चरणदेखि नै बलिया बलिया टोलीलाई चाहिँ पाखा लगाएर उसले जुन वर्ल्ड कपमा स्थान बनाएको छ। सानो देश भए पनि उसको चर्चा धेरै ठुलो भइसकेको छ र स्पेन जस्तो दावेदार टोलीलाई चाहिँ कुनै गोल गर्न दिएन जुन आफ्नो डेब्यू म्याचमा। र त्यसको उसले जुन अहिलेसम्म आफ्नो चाहिँ जुन पहिचान बनाएको थियो वर्ल्ड कपमा, जुन पहिचान चाहिँ अर्जेन्टिना डिफेन्डिङ च्याम्पियनसँग उसले लास्ट 32मा खेल्यो र डिफेन्डिङ च्याम्पियनलाई पनि सजिलै लास्ट 16मा स्थान बनाउन दिएन। मेसीको टोलीलाई चाहिँ हम्मे हम्मे नै पऱ्यो, सबै खेलाडीको ओठ तालु नै सुकिसकेका थिए। अब हामीले हेडलाइन
खेलाडी मात्रै समर्थकको पनि सुकिहाल्यो।
हामी सबैको ओठ तालु सुकिसकेका थियौँ। म अर्जेन्टिनाको फ्यान भएको कारणले गर्दाखेरि हामीले हेडलाइन पनि त्यही अनुसारको लेख्यौँ। अब फ्यानलाई त चित्त दुख्छ होइन, अब उसले जित्यो पनि, अर्जेन्टिनाले जित्यो पनि आत्मघाती गोल कारणले, अब जुन अरूले गरेको गोलले चाहिँ ऊ लास्ट 16मा पुगेको छ। एकदमै टफ म्याच जितेर चाहिँ अर्जेन्टिना लास्ट 16मा पुगेको छ र उसलाई चाहिँ च्यालेन्ज दिँदैछ मोहम्मद सालाको टोलीले, इजिप्टले। र पेपरमा हेर्दाखेरि अझै पनि अर्जेन्टिना बलियो जस्तो लाग्छ। उसका खेलाडीहरू एक्सपिरियन्स, उसका अघिल्लो वर्ल्ड कप जितेका अधिकांश खेलाडीहरू देखिन्छ। तर पनि इजिप्ट पनि फुटबलिङ कन्ट्री नै हो। उसका खेलाडीहरू विभिन्न लिगमा खेल्ने गर्छ। उनीहरूको लिग पनि अफ्रिकी लिगहरूमा सबैभन्दा राम्रो लिगमै पर्छ। अब हामीले धेरै न्युजहरू लेखेको छ, अल आली भन्नेदेखि लिएर उनीहरूको विभिन्न क्लबहरू पुराना, धेरै पुराना क्लबहरू छ इजिप्टमा,
अफ्रिकाको बलियो बलियो लिगै हो त।
बलियो लिगमा पर्छ इजिप्टको लिग। त्यो भएर अर्जेन्टिनालाई फेरि पनि सजिलो हुनेवाला, हुन त कुनै पनि टोलीलाई सजिलो हुनेवाला छैन होइन। मेसी भर्सेस सालाको चाहिँ भिडन्त चाहिँ एकदमै रोमाञ्चक हुनेवाला छ है फेरि अब लास्ट 16मा।
हजुर हजुर, साला चाहिँ उनले जुन क्लब लेभलबाट खेले, जुन लेभलमा खेले उनले 4-5 वर्ष एकदमै बेस्टहरूकै कन्भर्सेसनमा हुने खालको खेल खेले। मेसी र रोनाल्डो पनि त्यही टाइममा उनीभन्दा अलिकति केही उमेरमा बढी भए पनि उनीहरू चाहिँ फिट भएको कारणले मेसी रोनाल्डो पनि खेलिराखेकोले गर्दा मात्रै उनको जति चर्चा हुनुपर्ने, अनि फेरि एम्बापे आए होइन पछि, त्यो भएर उनको चर्चा भएन होइन। तर उनी पनि एकदमै अरू बेलाको हो भने वर्ल्डको बेस्ट प्लेयरमा नाम लिने खालका खेलाडी हुन्। अहिले अलिकति उमेर भएकोले गर्दा उनको पहिलेको उनको मेन हतियार भनेकै पेस हो होइन, पेस अलिकति कम भएको छ। अब अहिले फुल्ली फिट पनि छैनन् कि के हो होइन, गत सिजन पनि लिभरपुलबाट धेरै राम्रो खेलेनन्, यसपालि अब वर्ल्ड कपमा पनि ऊ छैन, त्यही भएर फुल्ली फिट छन् कि छैन थाहा छैन, उनले अब सेफली खेले हुन् कि के हो कि, तर सालाको थ्रेट त हुन्छ। अनि साला मात्रै होइन, म्यान्चेस्टर सिटीको स्क्वाडमा पर्ने नै खेलाडी लडतरो खेलाडी पर्दै पर्दैन होइन, त्यहाँ खेलेर स्क्वाडमा परेर गेमहरू पनि खेलिराखेका, रोटेसनमा परेर तर खेलिराखेका धेरै जसो गेममा खेलिसकेका मर्मुस छन् होइन। अब साला उनको कम्बिनेसन भनेर सजिलो त हुन्न, अर्जेन्टिनालाई पनि सजिलो हुन्न, नकआउट राउन्डमा कुनै पनि गेम सजिलो हुन्न। अब क्वालिटी छ अर्जेन्टिनालाई पनि हराउन सक्ने क्वालिटी चाहिँ छ।
अब अर्जेन्टिनाको चाहिँ के देखिराखेको छ भने अर्जेन्टिनाको चाहिँ जुन लिड लिन्छ, गोल गर्छ, अब अगाडिको स्ट्राइकरहरू एकदमै राम्रो छ, मेसी नै भइसकेपछि त्यस्तो कुरै झन् राम्रो हुने भइहाल्यो। उनले पाएका अवसरहरू कहाँबाट कसरी गोल गर्छ, उनको जादु एकदमै राम्रो छ। तर सबैभन्दा कमजोर पक्ष चाहिँ उसले लिड लिएर पनि त्यसलाई जोगाउनलाई चाहिँ पछिल्ला वर्ल्ड कपको म्याचेसहरूले पनि देखिन्छ एकदमै पछि पऱ्यो। जुन 2022को कतारमा भएको वर्ल्ड कपमा नेदरल्यान्डसँग क्वार्टर फाइनलको म्याच त हो नि होइन, नेदरल्यान्डसँग क्वार्टर फाइनल जितिसकेको म्याच, हामीले त्यहाँ जितिसकेको म्याच पनि पछि बराबरी भयो। त्यो म्याचमा पनि जुन सजिलै रेगुलर टाइममा जित्नु पर्ने त्यो पनि जित्न सकेन। वर्ल्ड कपकै म्याचमा पनि फर्स्ट हाफमै 2-0को लिडमा चाहिँ जुन पछिसम्म पुग्यो त्यो पनि जित्न सकेन। अस्ति केप भार्डेसँग पनि लिड लिँदा पनि फेरि चाहिँ पछि गोल कन्सिड गरेको देखिन्छ। अर्जेन्टिनाको नराम्रो पक्ष चाहिँ आफ्नो अग्रता जोगाउन नसक्ने, त्यसले चाहिँ टिमलाई समर्थकलाई चाहिँ एकदमै टेन्सन दिने खालको देखिन्छ है।
होइन, यो चाहिँ अब समर्थकलाई त्यस्तो लागिहाल्छ होइन, समर्थकहरूलाई त सबै अर्कोहरूले त ए हान्छ कि क्या हान्छ कि क्या जस्तो डर जतिखेर पनि भइराखेको हुन्छ होइन। आफ्नोले चाहिँ अलिकति मिस गर्यो भने ए त्यो त हान्नुपर्ने त्यसले हान्नै सकेन भन्ने लाग्छ समर्थकको। तर यहाँनिर हामीहरूले अर्को तरिकाले हेरौँ न, फ्रान्स चाहिँ 18मा जितिसकेको फ्रान्स, 22को फ्रान्स जुन हामीहरूले कुरा गऱ्यौँ त्यो पनि त कमजोर टिम त थिएन नि त फ्रान्ससँग वर्ल्ड कप फाइनलमा। अनि एउटा उनीहरूको चाहिँ ओटामेन्डीले सिल्ली पेनल्टी, उनी जस्तै एक्सपिरियन्स प्लेयरले चाहिँ सिल्ली पेनल्टी कन्सिड गरेका थिए त्यो 2 गोलको लिड गर्नलाई होइन। त्यो विविध कारणले गर्दाखेरि। अनि अब अस्तिको केप भार्डेको पनि जुन त्यो सेकेन्ड गोल हान्यो नि केप भार्डेले सेकेन्ड इक्वलाइज हान्यो, त्यो गोल चाहिँ तपाईँको जसले पनि मैले हामीहरूले फुटबलको कुरा गर्छौँ नि, एकदमै कमजोर टिमले आज पाराग्वेले शनिबार राति भएको अथवा भनौँ न आइतबार बिहान, हाम्रोमा आइतबार भइसकेको थियो, त्यो गेममा पाराग्वेले एउटा गोल त्यस्तो हानिदिएको भए त फ्रान्सले पनि हार्थ्यो त।
त्यो वर्ल्डकै सबैभन्दा बेस्ट गोल
हो त्यो पनि हामीहरूले हेर्नुपर्छ।
होइन, त्यो गोललाई चाहिँ अहिले यो वर्ल्ड कपको बेस्ट गोलहरूमध्ये चाहिँ केप भार्डेले अर्जेन्टिनालाई हानेको त्यो जुन सेकेन्ड गोल थियो बेस्ट गोल।
हजुर हजुर हजुर, वन्डर गोल हान्यो उनीहरूले होइन। अनि हो त्यो वन्डर गोल हानेर लिड कन्सिड गरे हो नि त, डिफेन्सिभ एररले उसले गरेको होइन होइन। त्यो फ्रान्ससँग फाइनलमा सिली फल भन्यो, त्यो डिफेन्सिभ एररै भन्न मिल्यो एउटा पेनल्टी, तर पनि फ्रान्ससँग हो होइन, एम्बापेको फ्रान्ससँग हो। अनि हो त्यही भएर के भार्डेको त्यो वन्डर गोल त अब वन्डर गोल हानेर कन्सिड गर्यो, होल्ड गर्न सकेन भन्ने हुन्न। अस्ति पनि हामीहरूले कुरा गऱ्यौँ होइन, तुलनात्मक रूपमा चाहिँ अर्जेन्टिनालाई चाहिँ फेभरै गरेको छ यसपालि ड्रले। पोर्चुगल सेकेन्ड भएर गएकोले गर्दा नामको हिसाबले, यद्यपि खेल त अब पोर्चुगलभन्दा राम्रो पोर्चुगललाई हराउने गरी नै खेलेको हो। अफसाइड गोल अब त्यो पछिसम्म पनि वेन रुनीले स्टुडियोमा भनिरहेको थियो त्यो अफसाइडै थिएन भनेर, पोर्चुगललाई हराउने गरी कोलम्बिया खेलेको हो होइन। र पनि नाम हेर्दाखेरि चाहिँ के भार्डे अनि त्यहाँदेखि जितेर गयो भने इजिप्ट अथवा अस्ट्रेलियाको कोही मध्ये इजिप्ट जितेर आयो होइन। अब भनेको जित्यो भने कोलम्बिया हो भनेर तुलनात्मक रूपमा चाहिँ सजिलो भएकोले गर्दाखेरि अर्जेन्टिनालाई चाहिँ अलिकति चाहिँ फेभर गरेको छ होइन, लकले फेभर गरेको छ।
अब लास्ट गेम अब यो फेभर गर्दा त अब लास्ट गेमकै कुरा गरौँ, अब यो लास्ट 16को लास्ट गेमको कुरा गरेर अब स्विजरल्यान्ड र कोलम्बियाको म्याच छ।
हजुर
स्विजरल्यान्डले चाहिँ जुन अल्जेरियालाई जस्तो त्यति राम्रो खेलेको छ उसले होइन।
हजुर
सो घानालाई चाहिँ कोलम्बियाले चाहिँ घानालाई हराएको थियो। स्विजरल्यान्डको जुन हामीले खेलिरहेको थियो नि 2010को वर्ल्ड कपमा जुन फर्स्ट म्याच भएको थियो स्विजरल्यान्ड र स्पेनको होइन, स्विजरल्यान्डले जुन खेल जितेको थियो त्यो ठुलो चर्चा हुन्छ, यद्यपि पछि स्पेनले वर्ल्ड कपै जित्यो। सो स्विजरल्यान्ड चाहिँ त्यति बेलैदेखि उनीहरू चाहिँ एकदमै राम्रो देखिन्छ र कोलम्बिया पनि उसको खेलाडीहरू उसको एक्सपिरियन्सले गर्दाखेरि उनीहरूले पछिल्ला वर्ल्ड कपहरूमा राम्रै खेलेका हुन्। यो स्विजरल्यान्ड र कोलम्बिया चाहिँ मध्ये कुनसँग चाहिँ इजिप्ट र अर्जेन्टिनाले जित्ने खेलाडीले चाहिँ के अरे टोलीले चाहिँ खेल्छ जस्तो लाग्छ? यो मैले हेर्दा चाहिँ स्विजरल्यान्डलाई अलिकति टपमा राख्न चाहन्छु म चाहिँ।
हजुर, म चाहिँ 50-50 नै भन्छु होइन, तर अलिकति तपाईँकोसँग चाहिँ मेरो मत अलिकति यहाँ चाहिँ बाझियो होइन। मलाई चाहिँ भित्री लागेको अब त्यो गेम त एकदमै टफ छ, स्विजरल्यान्ड एकदमै राम्रो छ होइन,
होइन, अस्ति अल्जेरियासँग म्याच हेर्दाखेरि त स्विजरल्यान्डको त एकदमै राम्रो म्याच थियो,
हजुर हजुर एकदमै राम्रो छ होइन। तर अब कोलम्बिया पनि लुइस डियाज चाहिँ जस्तो यो वर्ष चाहिँ यो सिजन चाहिँ 3जना स्टार थियो, बायर्न म्युनिकले लिग जित्यो होइन, च्याम्पियन्स लिगमा त आउट भयो, पिएसजीले हरायो होइन। लिगको चाहिँ 3जना मुख्य खेलाडी हुन् लिग जितेको होइन, त्यसमा एकजना हेरी केन, अर्को माइकल ओलिसे फ्रान्समा अहिले एकदमै राम्रो खेलिरहेका छन्, अर्को चाहिँ लुइस डियाज हुन् होइन। अब उनी राम्रो खेलिरहेका छन् होइन, दौडेर खेल्न सक्छन्, अनि अरू पोजिसनमा पनि राम्रो छ। अनि अस्ति नै हामीहरूले कुरा गऱ्यौँ होइन, अब यो छिमेकमा भयो र डायस्पोरा कम्युनिटी पनि हुन्छ, त्यहाँ आप्रवासीहरू पनि हुन्छन्, अनि होम अवे फ्रम होम जस्तो अलिकति सपोर्टर पनि कोलम्बियाकै धेर हुन्छ कि होइन, त्यही भएर हजुर अरूको भन्दा धेरै हुन्छ।
धेरै हुन्छ किनकि अब उनीहरू त साउथ अमेरिकन त अमेरिकामा त धेरै हुन्छन्। अब
हजुर हजुर, अनि फेरि यो चाहिँ पछिल्लो समयमा यो राजनीतिक रूपमा चाहिँ निकट छ भनौँ न। कोलम्बिया चाहिँ 90sदेखि पछि चाहिँ ड्रगहरूलाई उसलाई कन्ट्रोल गर्न भनेर अमेरिकाकै खेमामा छ होइन। त्यो भएर राजनीतिक सम्बन्ध राम्रो भएपछि इमिग्रेसनलाई जान पनि अलिकति सजिलो हुन्छ, इमिग्रेन्टहरू जानलाई पनि। त्यो विविध कारणले गर्दाखेरि चाहिँ 50-50 छ होइन। तर अलिकति नाक अगाडि चाहिँ थोरै भए पनि मलाई चाहिँ कोलम्बिया नै बलियो छ कि जस्तो लाग्छ मलाई।
ल, तपाईँको विचारमा अब अर्जेन्टिनाले इजिप्टलाई हरायो भने चाहिँ यहाँ कोलम्बिया जस्तो मेरो विचारमा चाहिँ स्विजरल्यान्ड देखिन्छ। अब यो
हजुर, साउथ अमेरिकन डर्बी हुन्छ कि अर्जेन्टिनाले जित्यो भन्ने लाग्छ मलाई।
अब हेरौँ, यो म्याच सकेपछि नै थाहा हुन्छ को को भिड्ने भन्ने। हामीले यो लास्ट 16 र को दुईवटा म्याच र ती खेल्ने खेला टोलीहरूको विषयमा चाहिँ विश्लेषण गरौँ। अब यो चरण सकेपछि हामी केही दिनमा नै उपस्थित हुनेछौँ र आजलाई चाहिँ हाम्रो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छौँ।
हुन्छ, हस्।
हस्, thank you.